दर्शकहरू, अब यस्तो बाटो बनिरहेको छ। हाम्रो यो शनिगाउँ गाउँ ठ्याक्क सुरु हुँदैछ। हेर्नुहोस् यसरी टक्क सिँढी, पहिला एकदमै अप्ठ्यारो बाटो थियो यहाँ, भारी लिएर जान पनि आउनु गाह्रो, अहिले टक्कै सिँढी बनेको छ। पानी हाल्दै हुनुहुन्छ। नमस्कार यहाँलाई दाइ, हजुरको नाम भन्नु त?
नमस्कार नमस्कार, मेरो दिपबहादुर बुढा।
दिपबहादुर बुढा।
हजुर
टक्कै यहाँ पानी सानी सिँचाइ गरिरहनु भएको छ होइन?
हजुर हजुर।
एकदमै धेरै खुसी लाग्यो। यसरी बाटो कहाँसम्म बनेको छ?
यो माथि गाउँ माथि पर पनि बनाएको छ, यो सिधा यो गएर माथि यता घुम्दैछ, माथि बनाउँदैछन् गाउँमा। अब अलिअलि बाँकी रहेछ, अर्को साल गर्नु होला।
ए ल, धेरै राम्रो है अहिले एकदमै।
जो जिरो पोइन्टबाट राम्रो गर्दै ल्याउँ भनेको।
ल ठिक छ, बाटो यस्तो राम्रो छ। अब सरसफाइ पनि यसरी हुनु पऱ्यो है त।
हजुर ल ल।
हस्, धन्यवाद। यो शनिगाउँ, हाम्रो शनिगाउँ साबिकको गाविस पनि हो। अहिले वडा नम्बर 5 होइन, वडा नम्बर 5 ठ्याक्कै हामी शनिगाउँमा छौँ। दर्शकहरू, मलाई हामीहरू जस्ता धेरै व्यक्तिहरूलाई यही माटोले जन्माएको हो। आज म जुन जन्मथलो जाँदैछु काँडागाउँ, अलिकति माथि छ। हामी अहिले ठ्याक्कै शनिगाउँ छौँ, हाम्रो फुपूको घरमै। ठ्याक्कै यहाँबाट भिडियो लिइरहेको छौँ। उता काम पनि चलिरहेको छ। हामी पहिला त्यही स्कुल राणापुरीको स्कुलमा पढ्थ्यौँ, जुन ज्ञानेन्द्र साईजी पनि पढ्नुभएको हो। म पनि त्यही स्कुलमा पढेको हो। हाम्रो गाउँ अलिकति माथि छ।
थोक्कै
काठमाडौँले विशेष गरी हाम्रो यस्तो
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
गाउँठाउँलाई हेरिदिनुपर्छ। यहाँको बाटोघाटो निकास, यहाँका जडीबुटीदेखि लिएर हरेक सम्भावना छन्। यी थान यही हो हाम्रो जुम्लामा विशेष गरी यसैको आधारमा चल्ने हो थान। टक्कै यहाँ फुपू हुनुहुन्छ। कस्तो लागिरहेको छ फुपू? म ट्याक्कै अहिले यहाँ गाउँ आइरहेको छु, रमाइलो लागिरहेको छ।
ठिक छ, ठिकै छ, भेटघाट भएको छ, राम्रो रहेछ त।
ठिक छ। हाम्रो फुपू त उता घरपैँचो गर्ने जानुभएको थियो होइन, खुसी हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ।
त कहाँ त भेटे त, खुसीले गए त, खुसीले गइकन बस्यो त।
हस् दर्शकवृन्दहरू, हामी ठ्याक्कै साबिकको शनिगाउँ गाविस अहिलेको सिजा गाउँपालिका 6 वडा नम्बर 5 शनिगाउँमै छौँ। यहाँ बाटो अहिले बनिरहेको रहेछ। मलाई धेरै खुसी लाग्यो। मैले सिटीको पनि भिडियो बनाएँ। अब यसरी यहाँ मिक्सिङ हुँदैछ, माल फिट्दैछन् र यसो बाटोहरू बन्दैछ। यहाँ हाम्रो दाजु भाइ काका मामा भाइ भतिज सबै हुनुहुन्छ, इष्टमित्रहरू सबैलाई मेरो च्यानलबाट पनि नमस्कार गरेको छु। र एकदमै धेरै खुसी लाग्यो, यसरी राम्रो भयो विकास। अब किनभने पहिला हिँड्दाखेरि हिलो हुन्थ्यो, सबै हुन्थ्यो। मेरो यही माटोले जन्माएको ठाउँमै म आएँ अहिले, एकदमै गर्व लाग्यो। मैले पनि भिडियो लिन पाएँ। सबैलाई मैले नमस्कार दिएको छु है, ढोक दिएको छु, नमस्कार ढोक दिएँ होइन, हाम्रै त हो। ल दर्शकहरू हेर्नुहोस्, यसरी बाटो बनिरहेको छ। तल ठ्याक्कै यसरी ढुङ्गाले, तराईमा त ढुङ्गा पाउँदै पाउनुहुन्न तपाईँहरू, माटो कुहाएर इँटा बनाउनु पर्छ। हाम्रो त यसरी बाटोमा पनि ढुङ्गा, जता पनि ढुङ्गै ढुङ्गा छ। खाने यार्से गुम्बा, बिछाउने ढुङ्गा, यो चाहिँ बुझ्नु होला विश्वभरि भन्न चाहन्छु। यहाँ हेर्नु सर र बाटो बनाइरहनु भएको छ। नमस्कार दाजु, हजुरको नाम भन्नुहोस् त।
मेरो नाम भैरव बहादुर बुढा।
भैरवबहादुर बुढा हुनुहुन्छ। बाटो बनिरहेको छ, जस खुसी लाग्यो। के छ हाम्रो
ल ल ल ल ल ल।
बिजी हुनुहुन्छ? नमस्कार, नाम भन्नुहोस् त हजुरको।
बरबहादुर बुढा।
हाम्रो यो कुनै सङ्घ संस्थाले दिएको कि अथवा गाउँपालिका वडा के हो?
यो प्रधानमन्त्री, मुख्य प्रधानमन्त्री, मुख्य प्रधानमन्त्री, मुख्य
ए मुख्यमन्त्री मन्त्रीको उसबाट जसबाट बनिरहेको छ। यहाँ दाइ हुनुहुन्छ, मेरो एकदमै सङ्गत गर्ने दाइ, नाम भन्नुहोस् त हजुरको।
एकदम। मेरो नाम धर्मराज बुढा।
हजुर, धर्मराज बुढा हुनुहुन्छ। एकदमै आज धेरै खुसी लाग्यो भाइ, यहाँसम्म आइपुगे कस्तो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो।
ठिक छ, हाम्रो गाउँठाउँ पुगेर लिँदैछु। हाम्रो दाइ हुनुहुन्छ, मैले अघि पनि भिडियो बनाइसकेको छु। यहाँ माल फिट्दैछन् हाम्रो शिवजी पनि हुनुहुन्छ, माल फिट्दै। ल है शिवजी आइ भन्नुपर्छ, माल फिट्दैछन् एकदमै।
माल फेर्दै आइगयो है शिवाजी,
खै यता हेरौँ त शिवजी। ल एकदमै हाम्रो बचपनदेखिका साथीहरू, भाटाकुटी खेलेका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजना भेटिए, धेरै खुसी लाग्यो।
ल आइगयो तिमीहरू।
दर्शकहरू तपाईँहरू विश्वभरि कहाँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने नेपाली तारा स्माइल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो जुम्ला हुम्लाको संस्कृति कल्चर पनि तपाईँले देखिसक्नुभयो र यहाँको घरहरू पनि यस्तै हुन्छ। मेरो गाउँ पनि यस्तै छ, अलि माथि छ, धेरै माथि, अब पछि देखाउने नै छु। यसरी हेर्नुहोस्, हाम्रो यो थाडाहरू भन्छ, यो थाले हुन्छ। जुन ज्ञानेन्द्र साई जन्मिनु भएको पनि यही ठाउँ हो, सिजा, अलिकति पल्लो भेग हो।
यसरी हामी अहिले ठ्याक्कै साबिकको शनिगाउँमै छौँ। यहाँ बाटोहरू बनिरहेको छ। यहाँको हाम्रो देउताको थानहरू यिनीहरू पनि यही हो। यहाँ सबैजना हुनुहुन्छ। ल हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो गाउँठाउँमा पनि एकचोटि आएर भिजिट गर्नुहोला। यहाँ चन्द्रनाथ, भैरवनाथ, पाण्डव गुफादेखि लिएर बाह्र केदारनाथ समेत छ र यहाँका जल जमिन जडीबुटीदेखि लिएर हरेक सम्पूर्ण छत्रसाई, ज्ञानेन्द्र साईदेखि तपाईँको केटी समाराज्य नेपाली तारा स्मार्ट जन्माउने यही माटो हो। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला है त भन्न चाहन्छु। दर्शकहरू, अहिले हामी ठ्याक्कै साबिकको शनिगाउँ गाविस, अहिले सिजा गाउँपालिका छ, वडा नम्बर 4 मा छौँ।
5 5
ए 5 हो, ठिक छ, वडा नम्बर 5 मा छौँ। यहाँ तल यो हेल्थ पोस्ट हो वडा नम्बर 5 को। यहाँ विशेष गरी 5, 6 अनि 4 सबै ठाउँका यहीँ आउनुहुन्छ हेल्थ पोस्टहरू। अनि यहाँको वडापालिका यही हो तपाईँको 5 नम्बरको, 6 को पारी डाँडामा छ दाँता, म यहाँबाट पनि हल्का देखाइदिएँ। यसरी हेर्नुहोस्, एकदमै मनमोहक सुन्दर दृश्य छ। यहाँ आवाघर भन्छ, टावर, हामी आवाघर भन्थ्यौँ। अहिले विशेष खुसीको कुरा के छ भने यहाँ राष्ट्रिय लाइन पनि आइसकेको छ, पोल गाडिसकेका छन्, अब तार जोड्न बाँकी छ। बाटो पनि आइसकेको छ। म आज फर्स्ट गाडीमै आएँ, आफ्नै घर नजिकै पुग्न सफल भएँ। पहिला ट्र्याक्टर सेक्टर चढ्थ्यौँ। र विशेष गरी यहाँ के छ भने अब स्याउका फारमै फारम, कुरा मात्रै होइन, यो यस वास्तविकता। सर हेर्नुहोस् त, यहाँ सर र फारमहरू बनेको छ। तल आयो त वडा अध्यक्षज्यू। हेर्नुहोस्, यहाँ टक्क फारमहरू छ। यहाँ स्याउै स्याउ छ, भिर पाखा सबै। यहाँ टक्कै वडा नजिकै अनि हाम्रो स्थानीय बासिन्दा हुनुहुन्छ यहाँ छपी बुढा। अनि यहाँ विशेष गरी घर यो वडा पालिका नजिकै, हस्पिटल नजिकै छ। यहाँ विभिन्न स्टाफहरू पनि बस्ने गरेका छन्,
स्वास्थ्यको स्टाफहरू बसिरहेको छ।
स्वास्थ्यका स्टाफहरू होइन। अनि हाम्रो चौकी पनि बसेको छ अहिले। र विशेष गरी यहाँ उहाँले हरेक सुविधा दिइरहनु भएको छ स्वास्थ्य कर्मीहरूलाई। टक्कै मोबाइल दिनु त, स्वास्थ्य कर्मी जान लागिकन हाम्रो स्टाफ पनि, नाम एकछिन सर आफ्नो नाम भन्नु।
मेरो नाम सेनी बुढा, वडा नम्बर 5, शनिगाउँ। म स्वास्थ्य चौकी जान लागेको छु।
ए, स्वास्थ्य चौकीको स्टाफ हुनुहुन्छ। र अहिले स्थानीय बासिन्दा हाम्रो 4, 5, 6 नम्बर वडाका तिनटै वडाहरूलाई सेवा दिइरहनु भएको छ। घर पनि नजिकै भएको कारणले एकदमै सजिलो छ स्वास्थ्य चौकी जान आउन। अनि टक्कै यहाँ जो आउनुहुन्छ स्याउ पनि खान पाइने, यहाँ स्याउको फारम पनि छ, घर पनि टक्कै छ यहाँ। अनि यहाँ स्वास्थ्य कर्मीहरू स्टाफहरू यहीँ बस्नुहुन्छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँबाट हेरिरहनु भएको छ, कर्णालीलाई वास्तविकता प्रत्यक्ष रूपमा निहाल्नुभयो। मैले अझ कमल विसी माली दाईलाई यहीँ घर नै ल्याउने भनेको हो। हाम्रो साबिकको शनिगाउँ गाविसदेखि लिएर काँडागाउँसम्म डुलाउने पारी हाम्रो लामाको थान पनि देखिरहनु भयो। दाँत वडा नम्बर 6 त्यही हो। यसरी यहाँ सुविधा दिइरहनु भएको छ अहिलेसम्म। अब हेर्नुहोस्, यहाँ लसुनहरू पनि टक्क लागेका छन्। लसुनको बिचमा स्याउको बिरुवाहरू छ। अनि यसरी आगामी दिनहरूमा पनि उहाँहरूले राम्रो गर्नुहुनेछ, राम्रो गर्नुहुन्छ भन्ने हाम्रो सन्देश पनि यही हुन जान्छ भन्न चाहन्छौँ। यहाँलाई च्यानलमा स्वागत छ।
हजुर नमस्कार, मेरो नाम छवि बुढा, सिजा शनिगाउँ, वार्ड नम्बर 5।
नाम भन्नुहोस् त आफ्नो।
हाल स्वास्थ्य चौकी अथवा वडा कार्यालय नजिकै घर छ।
हजुर,
थोरै अलिकति पोलिटिक्स गर्ने कामहरू र अलिकति व्यवसाय गर्ने र बालबच्चाहरूलाई हेरचाह गर्ने कामहरू छ।
ठिक छ। युवा भएर पनि जे राम्ररी पोलिटिक्स गर्नुभएको छ, एउटा उत्साहपूर्ण जुधारू लागिरहनु भएको छ। तपाईँ विशेष गरी अब हस्पिटल नजिकै हुनुहुन्छ, स्वास्थ्य चौकी र विशेष गरी यहाँ हाम्रो प्रहरी चौकी पनि नजिकै छ। यहाँका स्थानीय बासिन्दाहरूलाई केही धेरै सेवाहरू दिइरहनु भएको छ भन्ने पनि छ। अझै राम्रो दिनुहोला भन्न चाहन्छु। र सुविधा पनि गाह्रो छ, अहिलेसम्म कस्तो छ सेवा सुविधा र दुःख कष्ट कति छ, के छ अलिक थोरै भनिदिनुहोस्।
हामी अलिक राज्यको पोचबाट अलिकति टाढा भएको हुँदा अब जस्तै अहिले फर इक्जाम्पल तपाईँको जिल्लाको कन्डिसन हेर्दै गर्दा जिल्लाबाट पनि हामी सिजाको कन्डिसनमा सिजाको साबी शनिगाउँ गाविस अलिकति केही कुरामा पछाडि छ, पूर्वाधार कुरामा पछाडि देखिएको छ। तैपनि हामी सङ्घर्ष गरिरहेका छौँ। सङ्घर्षको सिलसिलामा हेर्ने हो भने स्वास्थ्य चौकी पनि नजिक छ, तर त्यति सेवा सुविधाको कुरामा केही कुरा हामीहरूले पछाडि छौँ जस्तो लाग्छ। तैपनि हामीहरूले त्यो सेवा सुविधाको कुराहरूमा राज्यप्रति, गाउँपालिकाप्रति र जिल्लाप्रति हामी आह्वान के गरिरहेछौँ भने केही कुरा हामी दुर्गम क्षेत्रमा भए पनि सेवा सुविधा सबैलाई बराबर तरिकाले हुनुपर्छ भन्ने कुरा हाम्रो मान्यता छ। त्यो तरिकाले हामी सङ्घर्ष गरिरहेका छौँ। स्वास्थ्य चौकी पनि हाम्रो नजिकै छ, वडा कार्यालय पनि नजिकै छ। वडा कार्यालय नजिकै सँगसँगै हाम्रो एउटा प्रहरी चौकी 5 र 6 लाई हेर्ने नराकोट ख स्वास्थ्य प्रहरी चौकी शनिगाउँ भनेर हाम्रो शनिगाउँ नजिकै प्रहरी चौकी पनि छ। प्रहरी चौकी आउँदै गर्दा पनि हाम्रो यहाँको जनताहरूले दुःख सङ्घर्षहरू टाढा जानु परेको छैन। अलिकति केही मोटमुटापका कुराहरू भए, अब अलिकति केही भ्रष्टाचारका कुरादेखि लगेर केही अन्य कुनै आगलागीका कुरादेखि लगेर धेरै कुराहरूमा सुविधा दिइरहनुपर्छ साथीहरूले। हामी एकदमै खुसी छौँ। स्वास्थ्य चौकी पनि नजिक भए आउँदा हामीले अहिले साबी शनिगाउँ गाविस स्वास्थ्य ठुलो भएको हुँदा अनि सेन्टरमा एउटा भूगोलले पनि साथ दिएको हुँदा 6को दाजुभाइ पनि यहाँ आएर केही सेवा लिएर आउनु भएको छ, 5को पनि सेवा लिएर आउनु भएको छ।
एकदमै
जे होस् हामी धेरै कुरामा भरि पर्छौँ। अझै दुःख छ, दुःख भए पनि हामी सङ्घर्ष गरिरहेका छौँ। राज्यकै कन्डिसनमा अहिले अलिकति राष्ट्रिय लाइन पनि भर्खरै भर्खरै यहाँ स्थापना मतलब काम भइरहेको छ, पोल गाड्ने काम जारी भइरहेको छ। दसैँसम्म बत्ती बाल्ने भन्ने कुराहरू यहाँको हाम्रो स्थानीय सरकारले वडा अध्यक्षले पनि भनिरहनु भएको छ। त्यो पुरा हुनुपर्छ भन्ने हाम्रो युवाहरूको अथवा यहाँको जनसमुदायको एउटा आशा भरोसा रहेको छ।
आशा माग छ। एकदमै युवा हुनुहुन्छ, जुधारू हुनुहुन्छ र सेवा सुविधा सबै हस्पिटलदेखि स्वास्थ्य चौकीदेखि हरेक दिइरहनु भएको छ आजसम्म। अझै पार्टी जुन भए पनि सबैलाई बराबरी हिसाबले हेरेर बालेन शैलीमा हर्क शैलीमा जस्तै गरेर सके जति आफूले सेवा दिनुहोला, यही छ हाम्रो कामना, यही भन्न चाहन्छौँ।
धन्यवाद। हामी दिन्छौँ एकदमै। अब हामीले पार्टी भन्दा पनि हामीले चाहिएको यहाँको विकास निकास र यहाँको जनताहरूको लागि आवश्यक कुराहरू, पूर्वाधारका कुराहरूमा अलिक भरिपूर्ण हुनुपर्छ, भएका पूर्वाधारका कुरालाई संरक्षण हुनुपर्छ भन्ने मान्यता भए आउँदा हामीले पार्टीको सहायता छैन।
एकदम
यहाँको जनतालाई कसरी सुविधा दिने र यहाँको भौगोलिक विविधताको कारणले हामी पछि परे पनि केही सङ्घर्ष गरेर जुन तरिकाले बाहिरी अहिले विकसित हाम्रा गाउँपालिकाहरू छन्, विकसित जिल्लाहरू छन्, तिनीहरूसँग तुलना गर्नको लागि पनि हामी सङ्घर्ष गरिरहेका छौँ। भूगोलले साथ दिएकै छ। अलिकति राज्यको पोजबाट र जिल्लाको पोजबाट हामी कमजोरी छौँ। हाम्रा अग्रजहरू जुनसुकै साथीहरू, जुनसुकै अलिकति भनौँ हाम्रो जुनसुकै राजनीतिक दलमा लागेका साथीहरू पनि अलिकति कमजोर देखिन्छन्, तैपनि कमजोर भए पनि आज नभए भोलि विकास हुन्छ भन्ने हामी आशामा छौँ। अहिलेसम्म हामी लागिपट्टि गरिरहेका छौँ। यहाँभन्दा विगतका दिनहरूमा पनि केही सेवा गरिरहेका छौँ, केही सेवा गर्नमा हामी तत्पर छौँ भन्ने आशा गरेका छौँ र तत्पर पनि छौँ।
हस्, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
पार्टी एउटा आस्था भइहाल्छ सबैलाई। अनि एकदमै मलाई खुसी लाग्यो टक्कै। अब भिर पाखामा पनि स्याउै स्याउ छ होइन, फारमहरू बनिरहेको छ, सबै छ, रोड पनि नजिकै आएको देखेँ। अझै हामीले यो रोडलाई उत्कृष्ट बनाएर अझ यो स्याउहरू जुम्लामा कहिले असिनाले फाल्छ कहिले के के गर्छ भन्ने सुनेको छु। यसलाई थप प्रोत्साहनको लागि अथवा थप कुनै सङ्घ संस्थाले अथवा हाम्रो अहिले त जल्दा बल्दा युवा हुनुहुन्छ, ज्ञानेन्द्र साई हुनुहुन्छ यहीँकै होइन, सिजाकै हुनुहुन्छ, उहाँलाई हाम्रो अब हाम्रो जुम्लाका जडीबुटी र यहाँको स्याउ सिमी उहाँले चुनावी प्रचारमा मैले जुम्लाको जडीबुटीदेखि लिएर स्याउदेखि हरेक ढटेलोसम्म काठमाडौँ पुऱ्याउँछु भन्नुभएको थियो। त्यसलाई यहाँ जुम्लामा केही हुनुपर्छ अथवा नराकोटमा अथवा कतै जुम्लामा सेन्टरहरू डिपोहरू हुनुपर्छ भन्ने माग के राख्न चाहनुहुन्छ?
अब हाम्रो सर्वप्रथम हाम्रो संसद ज्ञानेन्द्र साईज्यूलाई हामी के भन्न चाहन्छौँ भने जुम्लामा जुम्लाकै सिजा उपत्यकाको साबी शनिगाउँ गाविसको वार्ड नम्बर 5 को स्थिति हेर्दै गर्दा यहाँ केही जडीबुटीदेखि लगेर एक नम्बरमा हाम्रो स्याउ खेतीको लागि जुम्ला जिल्लाकै अलि उत्कृष्ट ठाउँ भनेर चिनिने गरेको छ। यही स्याउ खेतीहरूलाई अलिकति कोल्ड स्टोरको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। भएका स्याउहरू कुहिएर गएका छन्। पूर्वाधारको कुराहरूमा रोडमा अलिकति कच्ची रोड भएको हुँदा स्याउ पठाउँदै गर्दा पनि दाग लाग्ने अनि अलि लामो समयसम्म नटिक्ने अवस्था भएको हामीले जानकारी अवस्था त्यो भोगिरहेछौँ। त्यो अवस्थालाई अलिकति सुधार गरिदिनको लागि रोड ग्राभिल हुनुपर्छ र प्रत्येक टोलतिर अलिकति रोडको एकदम जीर्ण अवस्थामा रोड छन्, त्यो रोडहरूलाई अलिकति फ्राकिलो अवस्थामा अलिकति सुरक्षित तरिकाले सेभ गरिदिनुपर्छ र भएको स्याउहरूलाई पनि कोल्ड स्टोरको व्यवस्था गरिदिनुपर्छ भन्ने हाम्रो एकदमै ठुलो हाम्रो संसदप्रति अथवा यहाँको केही अग्रजप्रति र यहाँ प्रत्येक राजनीतिक दलका साथीहरूप्रति र सरकारप्रति हामी एउटा त्यो आशा गरेका छौँ। त्यो गरिदिनु पर्यो। यहाँको जनताहरूलाई अलिकति पीडा भनेको ठुलो पीडा भनेको स्याउ छ, हाम्रो माग भनेकै त्यही छ।
एकदमै हाम्रो माग काठमाडौँसम्म पुर्याएर
यहाँदेखि हाम्रो जिल्लादेखि लिएर गाउँपालिकादेखि लिएर जिल्ला, जिल्लादेखि लिएर प्रदेश, प्रदेशदेखि लिएर केन्द्रसम्म यो हाम्रो एउटा माग छ। यो मागलाई परिपूर्ति गरिदिनको लागि हाम्रा अग्रजहरू र हाम्रा यहाँका स्थानीय नेतादेखि लगेर गाउँपालिकाको नेताहरूदेखि लगेर तपाईँको जिल्लादेखि लगेर केन्द्रसम्म पहल गर्नुहुनेछ भन्ने हामी आशामा छौँ। त्यो हाम्रो एउटा ठुलो माग भनेको त्यही छ। स्याउ खेती भएर पनि त्यसलाई सुरक्षित गर्न हामीले पाएका छैनौँ। यहाँ हामीले अब वर्षपछि विभिन्न प्रकारका रोगहरू आइरहेछन् स्याउमा, त्यो रोगलाई पनि निराकरण गर्नको लागि, नष्ट गर्नको लागि, ती किराहरूलाई नष्ट गरेर स्याउ फदाउनको लागि पनि कृषिले विभिन्न प्रकारको परीक्षण गरेर विभिन्न प्रकारका दबाईहरू उपलब्ध गरिदिनु पर्ने छ भन्ने हाम्रो आशा छ। किनभने गरिदिनु पर्ने अवस्था देखिएको छ। यदि समयमा नै विभिन्न प्रकारका रोगहरूलाई निराकरण गर्ने दबाई अब कृषिले नै उपलब्ध गर्न सकेन भने हामी अलिकति दुखित हुनेछौँ। हामीले लगानी धेरै गरेका छौँ, सङ्घर्ष गरेका छौँ, लगानी र सँगसँगै गरेका छौँ र यही स्याउ खेतीलाई पनि अहिले गुणस्तरीय बनाउनको लागि सिँचाइको एकदमै ठुलो आवश्यकता छ। भएका पहिलाका सिँचाइ कुलाहरू पनि पूर्वाधारकै कारण।